दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्ने निर्णय गर्न मन्त्री परिषदको बैठक जारी। असार 14 गतेका लागि नयाँ मिति तय गर्ने तयारी। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित पदाधिकारीले आज पद बहाली गर्ने। भरतपुरमा स्थगित मतगणनाबारे निर्वाचन आयोगको अनुगमन समितिले आज प्रतिवेदन बुझाउँदै। अमेरिकाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल विफल पार्ने प्रणालीको सफल परीक्षण। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा पश्चिमाञ्चल विरुद्ध मध्यमाञ्चल ब्याटिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति परिवर्तन गर्न मन्त्री परिषदको बैठक बसिरहेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकले स्थानीय तहको दोस्रो चरणको निर्वाचनको मिति सार्ने निर्णय गर्ने बताइएको छ। यसअघि दोस्रो चरणको निर्वाचन जेठ 31 गतेका लागि तय गरिए पनि मधेस केन्द्रित दललाई सहभागी गराउन भन्दै असार 9 गतेका लागि सारिएको थियो। मुस्लिम समुदायको मुख्य पर्व रमजानको अन्तिम शुक्रबार परेकाले सरकारले फेरि मिति परिवर्तन गर्न लागेको हो। बैठकले असार 14 गते गर्ने गरी नयाँ मिति तय गर्ने प्रधानमन्त्रीको सचिवालय स्रोतले जनाएको छ। यसअघि सरकारले वैशाख 31 गतेका लागि देशभर एकैपटक स्थानीय तहको निर्वाचन गर्ने बताएको थियो। तर पछि दुई चरणमा गर्ने निर्णयसँगै दोस्रो चरणका लागि जेठ 31को मिति तय गरिएको थियो। पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र 6 मा स्थानीय तहको निर्वाचन भने सम्पन्न भइसकेको छ। सरकारले प्रदेश नम्बर 1, 2, 5 र 7 मा दोस्रो चरणमा निर्वाचन गर्ने तयारी गरेको छ।
काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित पदाधिकारीले आज पद सम्हाल्दैछन्। बिहान 11 बजे राष्ट्रिय सभागृहको सिटी हलमा शपथ ग्रहणपछि महानगरका प्रमुख उपप्रमुख सहितका पदाधिकारीले पदभार ग्रहण गर्नेछन्। प्रमुख विद्यासुन्दर शाक्य र उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठका लागि सुन्धारा स्थित जेडीए कम्प्लेक्समा कार्यकक्ष तयार गरिएको छ। न्यायाधीश दिपेन्द्र अधिकारीले शपथ गराउनुहुनेछ। शपथपछि लैनचौर पुगेर शहीद स्मारकमा माल्यार्पण गर्ने कार्यक्रम तय भएको छ। वडाध्यक्ष र सदस्यले सभागृहबाटै आआफ्नो वडामा पदबहाली गर्नेछन्। बसन्तपुर स्थित कुमारीको दर्शन गरेर महानगर केन्द्रीय कार्यालय बागदरबारमा नवनिर्वाचित पदाधिकारीले वृक्षारोपण गर्ने कार्यक्रम रहेको महानगरपालिकाले जनाएको छ। अपराह्न 3 बजे पदबहाली गरेपछि 4 बजे महानगरको पहिलो बोर्ड बैठक बस्नेछ। बैठकको निर्णय सार्वजनिक गर्न 5 बजे पत्रकार सम्मेलन आयोजना गरिएको छ भने 7 बजे रात्रि भोजको आयोजना गरिएको छ। बेलुका प्रत्येक वडा र केन्द्रीय कार्यालयमा दीपावली गर्ने तयारी समेत गरिएको छ।
मतपत्र च्यातेका कारण स्थगित गरिएको भरतपुर महानगरपालिकाबारे निर्वाचन आयोगको अनुगमन समितिले आज प्रतिवेदन बुझाउँदैछ। प्रतिवेदनका आधारमा मतगणना अघि बढाउने वा पुनः मतदान गर्ने भन्ने विषयमा निर्वाचन आयोगले निर्णय गर्नेछ। समितिको प्रतिवेदनका आधारमा के गर्ने भन्ने बारे निर्वाचन आयोगले आज वा भोलिसम्ममा निर्णय गर्ने आयोगका सूचना अधिकारी सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। मतपत्र च्यातिएपछि भएको विवादपछि गत आइतबारबाट भरतपुरको मतगणना स्थगित भएको थियो। 19 नम्बर वडाको केही र 20 नम्बर वडाको मतगणना बाँकी रहेको अवस्थामा मतपत्र च्यातिएपछि भरतपुरमा अन्यल सृजना भएको छ। आयोगले गीताप्रसाद तिमल्सिनाको नेतृत्वमा अनुगमन समिति गठन गरेको थियो। समितिले सोमबार र हिजो घटनाको अध्ययन गरी काठमाडौँ फर्किसकेको छ। विवादपछि माओवादी केन्द्र र कंग्रेसले 19 नम्बर वडामा पुनः मतदान गर्नुपर्ने बताउँदै आएका छन् भने एमाले रोकिएको मतगणना तत्काल सुरु गर्न दबाब दिएको छ।
स्थानीय तहको दोस्रो चरणको निर्वाचनमा जाने नजाने लगायतका विषयमा छलफल गर्न राष्ट्रिय जनता पार्टी नेपालको सचिवालय बैठक आज बस्दैछ। बिजुली बजार स्थित पार्टीको केन्द्रीय कार्यालयमा अपराह्न बस्ने बैठकमा सरकारले स्थानीय तहको दोस्रो चरणको निर्वाचन सारेपछिको अवस्थाबारे छलफल हुनुका साथै पहिलो चरणको आन्दोलनको समीक्षा समेत हुने राजपा नेता मनिष कुमार सुमनले बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचनको मिति सारेपछि आन्दोलनमा रहेको राजपाले आगामी रणनीतिका विषयमा आन्तरिक छलफल गरिरहेको छ। स्थानीय तहको निर्वाचन नै समाधानको पाटो नभएको भन्दै राजपाले संविधान संशोधन हुनुपर्ने अडान कायमै राखेको छ।
राष्ट्रिय सहमतिको सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समयसीमा आज सकिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले पदबाट गत साता राजीनामा दिएसँगै राष्ट्रपति भण्डारीले राष्ट्रिय सहमतिको सरकार गठन गर्न एक साताको समय दिनुभएको थियो। राष्ट्रिय सहमतिको सरकारका लागि समय आज सकिएपछि राष्ट्रपति भण्डारीले अब बहुमतीय प्रक्रिया सुरु गर्न संसदलाई आह्वान गर्नुहुनेछ। राष्ट्रपतिले दलीय सहमतिका लागि आज रातिसम्मको समय कुर्नुहुने र सहमति हुन नसके भोलि बहुमतीय प्रक्रियाका लागि व्यवस्थापिका संसदलाई पत्रचार गर्नुहुने बताइएको छ। यद्यपि अन्तिम दिनसम्म सहमतीय सरकार बन्ने कुनै सम्भावना देखिएको छैन। सहमतीय सरकार निर्माणको पहलका लागि भन्दै हिजो बोलाइएको सर्वदलीय बैठक प्रमुख प्रतिपक्षी एमाले बहिष्कार गरेको थियो। सरकारको नेतृत्व गर्ने तयारी गरेको नेपाली कंग्रेसले आज थप छलफल गर्ने जनाएको छ।
विश्व धूमपान तथा सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक मे 31 तारिकका दिन यो दिवस विभिन्न चेतनामूलक कार्यक्रम गरी विश्वभर नै मनाउने गरिन्छ। सुर्तीजन्य पदार्थले विकासलाई अवरोध गर्छ भन्ने नाराका साथ सरकारी तथा गैर सरकारी संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। नेपालको कुल जनसंख्या मध्ये 18.5%ले सुर्तीजन्य र 17%ले मद्यपान गर्ने स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। सुर्तीजन्य पदार्थको सेवनबाट विश्वमा प्रत्येक वर्ष 70 लाख बढी मानिसले ज्यान गुमाउने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ।
बझाङलाई केन्द्रबिन्दु बनाएर गैराती 4.1 म्याग्निच्युडको नयाँ भूकम्प गएको छ। मध्यराती 11:23 सो भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि 26 दिन अघि पनि सोही जिल्लालाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र विफल पार्ने प्रणालीको परीक्षण सफल भएको दावी गरेको छ। क्यालिफोर्निया हवाई अड्डाको जमिनबाट इन्टरसेप्टर नामक प्रणालीको सफल प्रक्षेपण गरिएको बीबीसीले जनाएको छ। ब्यालिस्टिक क्षेप्यास्त्रलाई सो प्रणालीले विफल पार्ने अमेरिकी रक्षा मन्त्रालयको दावी छ। सन् 2017मा उत्तर कोरियाले गरेको नवौं मिसाइल परीक्षणपछि अमेरिकाले पछिल्लो कदम चालेको हो। आफ्नो देशका सुरक्षाका निम्ति रक्षा प्रणाली अत्यन्तै महत्वपूर्ण रहेकाले त्यसको शक्ति विश्वसनीयताबारे थप अध्ययन भइरहेको पेन्टागनले प्रतिक्रिया दिएको छ।
जलवायु परिवर्तनबाट हुने असरबाट बच्नका लागि विश्वका सम्पूर्ण राष्ट्र एकै स्थानमा आउनुपर्नेमा राष्ट्रसंघले जोड दिएको छ। राष्ट्रसंघका महासचिव एन्टोनिया गुटरेजले कुनै देशले पेरिस सम्झौताप्रति शङ्का गरे पनि बाँकी देशले भने विश्वास छान्न नहुने बताउनुभयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले G7 राष्ट्रको सम्मेलनमा पेरिस सम्झौताबारे सहमति जनाउन नसक्ने बताएको प्रति लक्षित गर्दै गुटरेजले यस्तो बताउनु भएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले जलवायु परिवर्तन भन्ने विषय नै गलत भएको बताउँदै आउनु भएको छ। तर गुटरेजले विश्व गम्भीर अस्तव्यस्ततामा रहेकाले पेरिस सम्झौता अवलम्बन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत मध्यमाञ्चल र पश्चिमाञ्चल विकास क्षेत्र बीचको प्रतिस्पर्धा सुरु भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेको मध्यमाञ्चलले पहिले बलिङ गर्ने निर्णय गरेपछि पश्चिमाञ्चलले अहिले ब्याटिङ गरिरहेको छ। ताजा स्थितिमा पश्चिमाञ्चलले 2 ओभरमा बिना क्षति 3 रन बनाएको छ। यसअघि वर्षाले प्रभावित खेलमा हिजो मध्य पश्चिमाञ्चलसँग अङ्क बाँडेको मध्यमाञ्चल आज पनि स्पष्ट जितको लक्ष्यसहित मैदान उत्रनेछ। पहिलो खेलमा एपीएफसँग पराजित भएको पश्चिमाञ्चललाई अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न आजको खेल जित्नै पर्ने दबाव छ। मध्यमाञ्चल शरद भेसाउकर र पश्चिमाञ्चल अन्तिम थापाको कमानीमा मैदान उत्रनेछन्।
वर्ल्ड नम्बर 1 बेलायती एन्डी मुर्रे र तेस्रो वरीयताका स्विस स्टेनिस्लस वावरिन्का फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। गैराती बिना वरीयताका रसियन एन्ड्रे कुज्नेत्सोभलाई 3-1 को सोझो सेटले पाखा लगाउँदै 3-1 को सेटले पाखा लगाउँदै मुर्रे दोस्रो चरणमा प्रवेश गरेका हुन्। पहिलो सेट 6-4ले आफ्नो पक्षमा पारे पनि मुर्रेले दोस्रो सेट 6-4 4-6ले गुमाएका थिए। त्यसपछिका दुवै सेटमा 6-2 र 6-0 को जित हात पार्दै मुर्रेले अघिल्लो चरणमा स्थान बनाएका हुन्। वावरिन्काले स्लोभाकियाका जोफ्रेब कोभालीलाई 3-0 को सोझो सेटले पाखा लगाए। अन्य खेलमा 8औं वरीयताका जापानी केई निशिकोरी, 9औं वरीयताका जर्मनी अलेक्जेन्डर जेब्रेभ र 13औं वरीयताका चेक रिपब्लिकन थोमस वर्डिच विजयी भएका छन्।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक।
दोस्रो चरणको स्थानीय तह निर्वाचनको मिति सार्ने निर्णय गर्न मन्त्री परिषदको बैठक जारी। असार 14 गतेका लागि नयाँ मिति तय गर्ने तयारी। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित पदाधिकारीले आज पद बहाली गर्ने। भरतपुरमा स्थगित मतगणनाबारे निर्वाचन आयोगको अनुगमन समितिले आज प्रतिवेदन बुझाउँदै। अमेरिकाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल विफल पार्ने प्रणालीको सफल परीक्षण। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा मध्यमाञ्चल विरुद्ध पश्चिमाञ्चलले ब्याटिङ गर्दै। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।